मृत्यु हाम्रो जीवनको अन्तिम सत्य हो। मृत्यु पश्चात अब यो भौतिक संसारमा हाम्रो भौतिक शरीर नरहेको दुनियाँले थाहा पाउनेछन् अनि गाउनेछन् तपाईका राम्रा नराम्रा गीतहरू। त्यसले गर्दाखेरि भनिन्छ सकेसम्म राम्रा काम, असल काम गरेर छोडेर जाउँ ताकि त्यो जीवन्त मान्छेले गुणगान गाइरहौँ। वरिष्ठ चलचित्र निर्देशक, लेखक अनि निर्माता प्रताप सुब्बाले भर्खरै यो भौतिक संसार छोड्नु भएको छ। हामी सम्पूर्ण नेपाली सिनेकर्मी अत्यन्तै दुखित भएका छौँ। यस घडीमा कार्यक्रम हेलो अमेरिकाको तर्फबाट हामी अमेरिकाबाट पनि सम्पूर्ण कलाकारको तर्फबाट र कार्यक्रम हेलो अमेरिकाको तर्फबाट वरिष्ठ चलचित्रकर्मी, निर्देशक, लेखक, निर्माता प्रताप सुब्बालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। यहाँको स्वर्गमा बास होस्। हेलो अमेरिका, नमस्कार। म हुँ कार्यक्रम प्रस्तोता सुमन तामसाङ लिम्बू। कार्यक्रम हेलो अमेरिकाको 29औं भागमा यहाँहरूलाई स्वागत छ।
Hello America.
12 वर्ष जनयुद्ध आज लोकतान्त्रिक गणतन्त्रमा आएर जसले जे भने पनि सही समयमा सही तरिकाले सुरुवात भएको थियो। हामी उहाँहरूप्रति एकदमै क्षमा चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ जसले जनयुद्धमा शहादत प्राप्त गरे। यो परिवर्तनको आन्दोलन थियो, यो सही समयमा सही तरिकाले उठेको आन्दोलन थियो। तर नेतृत्वमा पुगेका व्यक्तिहरूले नामै लिएर भन्नु पर्यो भने प्रचण्डहरू जस्ता व्यक्तिले पटक पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि युद्धमा लागेका घाउ चोटहरू अथवा बेपत्ता अथवा घाइते अपाङ्गहरूको उपचार अथवा उहाँहरूलाई टेक केयर गर्नुपर्ने कुरामा राज्यले हेलचेक्राइ गरेकै हो। भर्खरै द्वन्द्व पीडितहरूले प्रचण्डलाई जुन तरिकाले सर्वोच्चमा एउटा रिट दायर गरेर उहाँको विषयमा मुद्दा हाल्नु भएको छ, प्रचण्डले अदालतको निर्णय मान्नै पर्छ, उहाँले गएर आफ्नो कुराहरू राख्नुहोला। तर फेरि पनि हामी के भन्न चाहन्छौँ भने एउटा कुरा सम्भावना के छ भने प्रचण्डजीले पटक पटक प्रधानमन्त्री भइरहँदा पनि ध्यान दिनु पर्थ्यो। जुन एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग छ त्यो कुरालाई सही तरिकाले टुङ्ग्याउनु पर्थ्यो। फेरि पनि म भन्छु यसपटकका लागि प्रचण्डले जो 10-15 जना घाइते अपाङ्ग व्यक्तिहरू जसले चाहिँ मुद्दा हाल्नु भएको छ, आफू सिटिङ प्रेसिडेन्ट भइरहेको बेलामा, आफू बहालवाला प्रधानमन्त्री भइरहेको बेलामा उहाँहरूलाई 10-15 लाख 10-15 लाख दिएर यो मुद्दा मिलाउने ज्यादा सम्भावना हामी देख्छौँ। तर त्यसरी होइन, फेरि पनि द्वन्द्व पीडितहरूको र बेपत्ता घाइतेहरूलाई सही छानबिन गरिकन सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सही तरिकाले टुङ्ग्याउन जरुरत छ। भविष्यमा यो कुरा कहिले नउठोस्। यसरी गर्दै लाने हो भने 2007 सालमा काङ्ग्रेसले हतियार उठायो, 15 सालमा उठायो लगायत अब योभन्दा पहिला पहिला इतिहास हेर्ने हो भने तपाईँ पहिलो विश्वयुद्धको अथवा दोस्रो विश्वयुद्धको जिम्मा कसलाई लिने, कसलाई पक्रिने, कस कसलाई कारवाही गर्ने भन्ने कुराहरू हुन्छ। फेरि पनि हामी एकदमै जिकिरका साथ भन्छौँ, जनयुद्ध सामन्ती तानाशाहहरूको विरुद्धमा सही तरिकाले सही समयमा सुरुवात भएको थियो। तर जनयुद्धका हस्तीहरू, जनयुद्धका नायकहरू आफू एउटा पदमा अथवा सही ठाउँमा पुग्दाखेरि सही कार्य नगरेको भन्ने एकदम तथ्य कुरा हो। मुलुक धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रमा प्रवेश गरिरहँदाखेरि उति बेला 2062-63 को आन्दोलनमा र त्यतिखेरको त्यति ताकाको चुनावमा सबैले काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण दलहरूले चाहिँ उहाँहरूको घोषणापत्रमा चाहिँ हाम्रो प्रतिबद्धता पहिचानसहितको सङ्घीयता भनेर चाहिँ भोट माग्नु भएको थियो र सत्तामा पनि पुग्नुभयो। तर उहाँहरूले सत्तामा पुगिसकेपछि ठिक गलत कार्य गरेको इतिहास छर्लङ्गै छ, 12 बजेको घाम जतिकै छ। मुलुकमा मान्छेले आफ्नो पहिचानको निम्ति पिछडिएको वर्गले, तल थिचिएको मिचिएको दमित वर्गले चाहिँ आफ्नो अस्तित्व, आफ्नो पहिचान र आफ्नो क्षतिपूर्तिका निम्ति जनयुद्ध सञ्चालन गरेका थिए, जनयुद्ध सुरुवात गरेका थिए। ठिक 12 वर्ष पछाडि जनयुद्ध टुङ्गियो। 12 वर्ष जनयुद्ध पछाडि नेताहरूले एउटा एक लेभलको शान्ति सम्झौता गरेर माओवादीहरू जनतामा आएर नौलो जनवाद अथवा जनताको जनवाद भन्ने एउटा नाराको साथमा उहाँहरू चुनावमा आएर ठुलै एउटा बहुमत लिएर चाहिँ सरकारमा बस्नुभएको थियो। त्यो समयदेखि लिएर आजसम्म 7वटा प्रदेश संहिता र 7वटा प्रदेश घोषणा गर्दाखेरि प्रदेश नम्बर 2 ले मात्रै आफ्नो आफ्नो मधेस प्रदेश कायम गरेको छ। जनताले जनयुद्ध लडेको, खोला नालाले, सगरमाथाले, पहाडले जनयुद्ध मागेको गरेको पनि होइन र आफ्नो पहिचान मागेको पनि होइन। तिनै खोला नालालाई, पहाडलाई संरक्षण गर्दै त्यो ठाउँमा बसेका त्यो ठाउँका भूमिपुत्रहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्व मागेका थिए। त्यसले गर्दाखेरि जसरी राज्यले 7वटा प्रदेश निर्माण भएपछि 8-8 वर्षसम्म त्यो ठाउँको रैथाने भूमिपुत्रहरूले गरेको आन्दोलनलाई कदर गर्दै राज्यले नामाङ्कन गर्न सकेको थिएन। तर षड्यन्त्रपूर्वक 81 एउटा कोशी प्रदेश अथवा एउटा खोलाको नाममा चाहिँ प्रदेशको नाम राखिँदाखेरि प्रदेश नम्बर 1 वासी त्यहाँका भूमिपुत्रहरू, किराँतीहरू, लिम्बुवानवासीहरू, खम्बुवानवासीहरू दुखी हुनु स्वाभाविकै हो र किमार्थ स्वीकार्य छैन। फेरि पनि हामी दोहोर्याएर भन्न सक्छौँ, खोला नालाले, पहाडले, जङ्गलले पहिचान मागेको होइन। पहिचान त केवल त्यो ठाउँमा प्रदेश नम्बर 1 मा बस्ने भूमिपुत्रहरूले, त्यो ठाउँका रैथानेहरूले, त्यो ठाउँको खोला नाला पहाड संरक्षण गर्ने मान्छेहरूले आफ्नो अस्तित्व र पहिचान मागेको होस्, हेक्का रहोस्। हामी चाहन्छौँ उही पहिचानको आधारमा चाहिँ राज्यले फेरि पनि पुनर्नामाङ्कन गरोस्।
Hello America.
गणतन्त्र नेपालले तेस्रो राष्ट्रपति पाएको छ। हाम्रो पहिलो राष्ट्रपति रामवरण यादव, दोस्रो विद्या भण्डारी र अहिले काङ्ग्रेसका तर्फबाट, तर काङ्ग्रेसको तर्फबाट भने पनि मुलुकले देशकै नयाँ राष्ट्रपति रामचन्द्र पौडेल हुनुभएको छ। यहाँलाई हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छौँ। दिग्गज एक प्रखर नेता हुनुहुन्छ, पार्टीमा धेरै योगदान, देशका लागि धेरै दुःख गर्नुभएको छ यहाँले। भले सबै नेताको राम्रो नराम्रो भन्ने कुरा आइ नै रहन्छ, तर पनि यहाँले यो राष्ट्रपति पद ग्रहण गरिरहँदाखेरि विगतका राष्ट्रपतिहरूले कति कलङ्कित देशका धेरै देशवासीले चाहिँ एकदम कलङ्कको टीकाहरू पनि लगाइदिएका छन्। गलती कहाँ कहाँ गलत गरे, कस्तो कस्तो गलतीहरू भए भन्ने कुरा चाहिँ यहाँले सोच्नुहोला र पार्टीको होइन, व्यक्तिको होइन, देशकै राष्ट्रपति बन्नुहोस् र एक ऐतिहासिक राष्ट्रपति बन्नुहोस्। यहाँ एकजना अग्रज र बुजुर्ग पनि हुनुहुन्छ, यहाँलाई हामी धेरै शुभकामना दिन चाहन्छौँ। न्युयोर्कको चर्चित मोडल, डान्सर, नायिका गायिका बसन्ती राईको बेबी बसन्ती भन्ने अत्यन्तै हिट म्युजिक भिडियो सार्वजनिक भइसकेको छ। यहाँहरूले हेरिदिनु भयो होला, माया गरिदिनु होला भन्ने कुरा हामीले विश्वास गरेका छौँ। कलाकार महासङ्घको वरिष्ठ उपाध्यक्ष रहेकी बसन्ती राईले ल्याएकी यो नयाँ म्युजिक भिडियो यहाँहरू सम्पूर्णले हेरेर साथ सहयोग गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। अमेरिकाको न्युयोर्कमा हालसालै न्यू अमेरिकन भोटर्स एसोसिएसनले एउटा राम्रो सन्देशमूलक कार्यक्रम गरेको थियो। उक्त कार्यक्रमका केही झलकहरू हामीले यहाँहरूको निम्ति राखेका छौँ। यहाँहरूले हेरेर केही कुरा सिक्नुहोला।
We have a tremendous amount of power. Most of the elections that take place in Queens make a difference by few hundred votes. And you know that in every district there are few hundred immigrants, whether it's Nepali, Bangladeshi, or other community. And if you mobilize those, and we can do that through NAVA, and that means you can swing an election. Imagine that last time at district attorney won by 55 votes. So just think about that. If you focus on those 55 votes, that means you're making a huge difference.
If we can make every effort, then we can make a difference.
If we can make a difference, we can make a change for sure.
Change will come.
You know, I'm the person, I don't like through the party, but I like throughout the agenda. Let me give a little hint. When you ask me invite people, I invite people, right? Then one person, he's not available, but he tell me NAVA can do something more, can work with maybe an agent of New York City for the agenda of immigrants. You know, we sure, we will. We will. Maybe next time we have a chance we can discuss. As you say, you know, I think most people here, we did a lot of charity. You know, we did everything for good.
I am heavily involved one of the Nepali community guy. You know, we focus on our immigrant issue, including many, many other issues whenever it comes. So you don't even know what it comes sometime. And in terms of NAVA, we have been working with Dilip and including all fellow members so closely to focus on our own issue.
Attorney with Queens Legal Services, where I helped mostly recent immigrants navigate a lot of government systems involving public assistance and food stamps and unemployment and tax and anything you can imagine.
Wow.
And what I've learned in that time period is that people come here for one reason, and that is to have a better life.
Any task, any assignment, I will do my best for the NAVA. I think we work together, Chemang, Keshav, Samrat, Naga sir. We are always ready to do something for the empower our Nepali minority community especially.
So if there are some organizations work here, so they can take this message to their own organizations and talk to their people that listen, this is what is happening. You need to help, you need help, we can help.
You are like always kind of our heart. We participate so many things with like NAVA since like when we start Melinda Cause campaign, we are always together. Let's move forward and let's bring some different for the community. So thank you for inviting me. Thank you so much.
By the way, we are here to work for the people. Let's do together what we can do. Always. Thank you.
While you were speaking, I got the vision of the office on Queens Boulevard.
Yeah.
And it's been a very long time.
Yeah.
86.
My name is Dr. Masudul Hassan. I am the cardiologist and the director of Metropolitan, and also a injured freedom fighter and son of a Shahid family of Bangladesh. In the year 1971, 15th of April, in Chittagong, when liberation started, because Chittagong was under the liberation force for 5 days, you know that. And in Chittagong cantonment, in near Nutanpara cantonment, me and my father was taken. I was the first year medical student of Dhaka Medical College, and my father was the professor of surgery, the first year surgeon in Chittagong Medical College.
Nepal चलचित्र कलाकार संघको चैत्र 5 गते सम्पन्न चुनावबाट विजयी हुनुभएका पुराना वरिष्ठ कलाकार मोहन निरौलाको अध्यक्षतामा मनोनित सम्पूर्ण नव कार्य समितिका विजयी कलाकारहरूलाई हेलो अमेरिका परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं।
Zen Travel
Have been established since 2006. New York र Jackson Heights मा office भएको। During your trip in Nepal, you can also visit our office in Thamel, Kathmandu for more details. सस्तो तथा सबै मेजर एयरलाइन्सको टिकटको लागि हामीलाई सम्झिनुहोस्। So far, we have over 65,000 passengers. 24 घण्टा 365 दिन हामी तपाईहरूको सेवामा छौँ। हाम्रो फोन नम्बर 347-305-8700। अनलाइन बुकिङ्सको लागि zentravels.com।
347-305-8700. For online booking, zentravels.com.
The 24/7 support of a very reliable agency, Zen Travels.
Nepali चलचित्र प्राविधिक सङ्घले नेफ्टा अवार्ड 2023 चाहिँ अमेरिकाको टेक्सास राज्यमा सम्पन्न गर्ने भएको छ। चौतर्फी नेपाली फिल्मको विकास र उत्थानका निम्ति केही लेसन अथवा केही ऊर्जामूलक कार्यक्रम रहनेछ। किराँत याक्थुङ चुम्लुङ टेक्सासले एउटा हाम्रो ऐतिहासिक चलचित्र थेतलङलाई गएको फेब्रुअरी 23 तारिकको दिन प्रदर्शन गरेको थियो। उक्त फिल्म लिम्बू भाषामा र लिम्बू संस्कार संस्कृतिमा आधारित भएको हुनाले टेक्सास वरिपरि रहेका सम्पूर्ण लिम्बू समुदायहरूले आएर हेर्नुभएको थियो। यो भिडभाडको साथमा स्क्रिन गरिएको यो चलचित्रको केही झलक पनि यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ र उक्त फिल्म चाहिँ नेपालभरि र संसारभरि लाग्ने क्रम जारी नै रहेको छ।
बोल्दा बोल्दै लामो बोल्छु होला, म सर्टकटमा बोल्न चाहेँ, मैले मोबाइल यहाँ राखेँ है त। के रहेछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ राणा शासनकाल पहिले पनि चलचित्रहरू चाहिँ सामान्य देखाइने गरिने रहेछ। विशेष गरी देव शमशेर राणाले चाहिँ 7 दिन जनताहरूलाई चाहिँ टुँडिखेलमा राखेर चलचित्र प्रदर्शन गरियो भन्ने मान्यता। राणा श्री 3 महाराज तथा नेपालका प्रधानमन्त्री मोहन शमशेर राणाले चाहिँ विधिवत रूपमा व्यावसायिक रूपमा नै नेपालमा चलचित्रको
नायक है लिम्बूहरूमा वरिष्ठ नायक।
त्यसलाई चाहिँ चलेको जस्तो देखिने अथवा त्यो भ्रम चाहिँ बनाउन सकिन्छ या चलिरहेको या।
नेपाली चलचित्रका एउटा लामो इतिहास बोकेका नृत्य निर्देशक गोविन्द राई अमेरिकामा पाउनु हामी अमेरिकावासी नेपालीहरूको लागि अत्यन्तै खुसी र गर्वको कुरा हो। यहाँहरूलाई थाहा छँदैछ, गएको वर्षदेखि गोविन्द राई, वरिष्ठ नृत्य निर्देशक गोविन्द राई न्युयोर्कमा यहाँ हामीसँग बसिराख्नु भएको छ। उहाँले भर्खरै रन्जिता गुरुङसँग मिलेर गोविन्द राई र रन्जिता गुरुङ दुईजनाको समूहले ज्याक्सन हाइटमा, न्युयोर्कको ज्याक्सन हाइटमा नृत्य सेन्टर अथवा डान्स सेन्टर सञ्चालन गरिराख्नु भएको छ। नेपाली नानीहरूको लागि नेपाली गीतमा नाच्नको लागि अथवा चाहिँ नेपाली कल्चर संस्कार संस्कृतिहरूलाई सम्मान र बचाइरहनको लागि नेपाली नानीहरूलाई चाहिँ खास गरेर यदि तपाईँहरू नृत्य सिकाउन चाहनुहुन्छ भने गोविन्द राईलाई सम्पर्क गर्नुहोला। ज्याक्सन हाइट 76 स्ट्रिट ग्यालसुन्दरको अफिसमा उहाँको चाहिँ नृत्य सेन्टर रहेको हामी यहाँहरूलाई जानकारी दिँदछौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। यहाँले भर्खरै थाहा पाउनुभयो कि न्युयोर्क स्थित ज्याक्सन हाइटमा मैले भर्खरै गोविन्द डान्स क्लास सञ्चालनमा ल्याएको छु र यसको एड्रेस रहेको छ 4008 76 र नम्बर रहेको छ 929-641-7574। र कुन कुन नृत्य हुन्छ भनेर यहाँहरूलाई चासो होला। यसमा चाहिँ मैले नेपाली फोक, विशेष गरेर चाहिँ नेपाली कल्चर कला संस्कृतिलाई जगेर्ना गर्ने किसिमले नेपाली कल्चर नृत्यहरू गरिरहेको छु र त्यसपछिबाट सेमी बेसिक क्लासिकल पनि गरिरहेको छु र नेपाली फिल्महरू र कम्पोजहरू पनि गर्छु र विभिन्न प्रकारको कार्यक्रमहरूको लागि मलाई यहाँहरूले नृत्य कोरियोग्राफी गर्नका लागि पनि सम्झन सक्नुहुन्छ। र यो स्याटरडे 8 टु बेलुकाको फेरि 8 बजीसम्म तपाईँहरूलाई, र आइतबार पनि बिहानको 8 बजीदेखि बेलुकाको 8 बजीसम्म कुनै पनि समय तपाईँहरूले मसँग सम्पर्क राख्न सक्नुहुनेछ।
हेलो अमेरिका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यस हेलो अमेरिकाका सहनिर्देशक एवं प्रस्तोता ठुमा लामा उपस्थित भइसकेको छु। पाक्षिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। लोसार हिमाली क्षेत्रमा बसोबास गर्ने नेपालका बौद्ध धर्मावलम्बीहरूको महान चाड हो। लोसारको अर्थ, लोको अर्थ वर्ष र सारको अर्थ नयाँ हो, नयाँ वर्ष। नयाँ वर्ष विभिन्न समुदायले विभिन्न प्रकारले धुमधामका साथ न्युयोर्कमा पनि विभिन्न कार्यक्रमको साथ मनाइएको छ। यसै क्रममा मुगु जिल्लामा बसोबास गर्ने मुगाल समुदाय अथवा मुगम समुदायहरूले आफ्नो लोसार कार्यक्रम पनि न्युयोर्कको ज्याक्सन हाइटमा जनवरी 28, 2023 का दिन मनाइएको थियो। प्रस्तुत छ उक्त कार्यक्रमको झलक। नयाँ वर्ष, पुरानो सालको अन्त्य र नयाँ सालको सुरुवात हुन्छ सोनाम लोसारमा। यसरी दिदीबहिनीहरूले मैले लगाएको जस्तै चिटिक्क परेर एउटा आफ्नै मौलिक वेशभूषामा पहिरनमा आएका दिदीबहिनीहरूले। हाम्रो हेलो अमेरिका कार्यक्रमका सम्पादक मन्दिर श्रेष्ठको नातिनी एलिसा श्रेष्ठको भर्खरै मात्र पास्नी सम्पन्न भएको छ। नानी एलिसालाई पास्नीको हार्दिक मंगलमय शुभकामना।
आजको दिन मेरो लागि धेरै धेरै ठुलो छ। I am so happy to see Alisha surrounded by so much love. We hope that Alisha can fulfill her beautiful dream in her life. May she have happiness in her life and spread happiness to others as well.
न्युयोर्कमै गत फेब्रुअरी 19, 2023 का दिन नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाले नेपालको प्रथम शहीद लखन थापाको स्मृति दिवस मनाइएको थियो। उक्त कार्यक्रममा फिप्नासँग आबद्ध विभिन्न संघ संस्थाका अध्यक्ष लगायतका प्रतिनिधिहरू, सल्लाहकारज्यूहरू र पूर्व अध्यक्ष तथा अन्य नेपाली डायस्पोराका संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। सो कार्यक्रममा नेपालको प्रथम शहीद लखन थापाको स्मृति उहाँको योगदानलाई स्मरण गर्दै कार्यक्रममा 1 मिनेट मौन धारणा समेत गरेको थियो भने उहाँको तस्बिरमा सहभागी सबैजनाले, उपस्थित सबैजनाले माल्य अर्पण पनि गरेको थियो र सोही अवसरमा विभिन्न वक्ताहरूले आफ्नो मन्तव्य पनि राखेको थियो शहीद लखन थापाको योगदानको बारेमा। शहीद लखन थापा नेपालको प्रथम शहीद भनेर नेपाल सरकारले घोषणा गरे तापनि तर व्यवहारमा लागू नगरेको र जुन हिसाबले नेपाल राज्य, नेपाल अधिराज्यभरि धुमधामका साथ नेपालको प्रथम शहीद लखन थापाको स्मृति दिवस मनाउनु पर्ने हो, जुन भइरहेको छैन, मात्र एउटा सङ्घ संस्थाले मनाइराख्नु पर्ने अवस्था रहेको छ भनेर त्यहाँ उपस्थित सबै वक्ताहरूले बताउनु भएको थियो।
अनि अब एमाले र काङ्ग्रेस बिचको चाहिँ अब जनजाति जनजाति लडाइँ गर्दाखेरि को लडाइँमा पर्ने भयो भन्दा जनजाति जनजाति नै लडाइँमा परिरहेको अवस्था छ कि। त्यस कारणले गर्दाखेरि मलाई दुःख के लागेको छ भनेदेखि अझै पनि तपाईँको के छ भनेदेखि अझै पनि यो राज्य सत्ताबाट चाहिँ जनजातिलाई टुक्याउने र फुटाउने, जनजातिलाई झगडा पार्ने, कसरी चाहिँ यसलाई कमजोर बनाउने भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको रणनीति राजनीतिक पनि भइरहेको अवस्था छ होइन।
कोठाभित्र एकजना शहीदको मात्रै अब कार्यक्रम नभएर बृहत रूपमा आगामी दिनहरूमा एउटा रणनीतिक हिसाबले अन्य शहीदहरूलाई पनि हामीबाट श्रद्धाञ्जली अर्पण गर्ने क्रममा चाहिँ अरू समुदाय लगायत अलिकति यो कार्यक्रमलाई बृहत पनि बनाएर लैजाने।
गर्दै गर्दा, नेपाल सरकारले घोषणा गर्दै गर्दा, नेपाल सरकारले नै कार्यक्रम गर्दै गर्दाखेरि प्रथम शहीद लखन थापाको नाम नआउनुमा चाहिँ हामीले भित्रबाट नै यसलाई चाहिँ चासो कन्टिन्यू गर्दै गइयो भने चाहिँ यो भोलि व्यावहारिक रूपमा पक्कै पनि आउँछ।
प्रथम शहीद भनेर घोषणा चाहिँ गर्ने, तर व्यवहारमा किन उतार्न ल्याएन भन्ने कुरा नै हाम्रो हो। र व्यवहारमा उतार्न नसकेको भन्दा त्यसै हिसाबबाट नै यसलाई व्यवहारमा सरकारले ल्याउनु पर्यो भनेर तपाईँको चाहिँ यहाँ पनि मैले नेपाली महावाणिज्य दूतसँग दुई तिनचोटि कुरा पनि राखेँ। अस्ति मगर सङ्घको तपाईँको माघे सारे पनि कुरा राखेको थियो। कन्सुलेट नै यो यसको अगुवा गर्नु पऱ्यो, नेपाल कन्सुलेट नै तपाईँले किन चाहिँ यो प्रथम शहीदको चाहिँ स्मृति दिवस किन मनाउनु, तपाईँले मनाउनुहोस्, बरु हामी फेमना चाहिँ त्यसको चाहिँ सह आयोजक भएर हामी काम गर्छौँ भनेर त्यो कुरा पनि मैले राखेको थियो।
हामी नेपाली जहाँ गए पनि जता रहे पनि मन त हाम्रो नेपाली नै हो भन्ने एउटा गीतसँग म जोड्न मन लाग्यो। हामी जहाँ गए पनि जता गए पनि विश्वको कुनै पनि कुनामा गए पनि हाम्रो आफ्नोपन, आफ्नो संस्कार, आफ्नो कल्चरलाई हामी छोड्दैनौँ। त्यसमा पनि विशेष हामी वृद्ध अवस्थाका सिनियर सिटिजनहरूलाई विशेष सम्मान पनि गर्ने गर्दछौँ र त्यो हिसाबले हामीले उहाँहरूबाट आशीर्वाद, सम्मान, उहाँहरूको विशेष गरी जन्मोत्सवलाई विशेष प्रकारले मनाउने पनि हामी गर्ने गर्दछौँ। यसै सिलसिलामा हाम्रो हेलो अमेरिकाका सल्लाहकार अनिल सङ्ग्रौलाले न्यू ह्याम्पसायरमा एकजना वृद्ध आमाको बर्थडे सेलिब्रेसन कार्यक्रमको झलक हामीलाई उपलब्ध गराउनु भएको छ। प्रस्तुत छ उक्त कार्यक्रम।
बिचमा पार्नु। ल अब आसन ग्रहण गर्नुहुन्छ। अब आसन ग्रहण गर्नु। यहाँहरूले पनि हेर्नु होला च्यानल हो, त्यो च्यानलमा प्रसार हुन्छ। हेरिटेक गर्ने भन्ने ल ल।
हालसालै मात्र नेपालमा थुप्रै चलचित्रहरू प्रदर्शनमा आएको छ। त्यसै त नेपालको 100मा नाप्ने हो भने 100मा चाहिँ 2% चलचित्र मात्र सफलता पाएको पाइन्छ। यसको मतलब 98%ले असफल भएको छ भनेपछि हाम्रो चलचित्र स्थान कहाँ छ भनेर हामी बुझ्न सक्छौँ। यसै सिलसिलामा हालसालै मात्र नेपालमा थुप्रै चलचित्रहरूको प्रदर्शन भएको छ। केही समय अगाडि महापुरुष, त्यसै गरी दुई नम्बरी, त्यसै गरी कबड्डी कबड्डी 4 यस्ता फिल्महरूले राम्रो व्यापार गर्यो। कबड्डी 4ले त एकदम वर्ल्ड वाइड नै राम्रो, एकदम राम्रो कमाई गरेको चलचित्रमा पर्छ। त्यसै गरी महापुरुष, दुई नम्बरी, भर्खरै मात्र फुलबारी पनि प्रदर्शनमा आएको छ, ठिकठाकको व्यापार गरेको पाइन्छ। भनेपछि हालसालै मात्र दुईटा चलचित्र प्रदर्शनमा आएको छ। एउटा चाहिँ स्टारडम भ्यालु भएको अनमोल केसीको फिल्म छड्के 2.0 प्रदर्शनमा आयो र अर्को ब्रान्ड भ्यालु भएको चलचित्र छक्का पञ्जा 4 ले 4 प्रदर्शनमा आएको थियो। तर दुईटै चलचित्र एउटै दिनमा लागेको थियो। सबैजना दर्शकहरूको, समीक्षकहरूको, पत्रकारहरूको अथवा चलचित्रकर्मीहरूको भनाइ के थियो भने यो दुईटा चलचित्र एउटै समयमा नभइदिएको राम्रो हुन्थ्यो, फरक फरक समयको भए राम्रो हुन्थ्यो भन्ने भनाइ थियो। तर पनि चलचित्र जुन छक्का पञ्जा 4 को टिम र छड्के 2.0 को टिमले एउटै दिनमा लगाउने उनीहरूले निर्णय गरे। फलस्वरूप अब दर्शकहरू चाहिँ पर्खाइमा थियो, कुन चाहिँले बाजी मार्ला अथवा बराबर रेसियोमा जाने हो कि भन्ने सबैले आकलन गरेको थियो। तर यहाँ के भइदियो भने स्टारडम एउटा भ्यालु भएको अनमोल केसीको फिल्मको क्यारियरमा नै फर्स्टचोटि चाहिँ फ्लप भएको फिल्ममा दर्जियो एउटा। र छक्का पञ्जा 4ले पनि आफ्नो ब्रान्ड भ्यालुलाई जोगाइराख्न निरन्तरता दिने काममा सफल भए भन्न हामी सक्छौँ। अब यो हिसाबले गर्दाखेरि अब अनमोल केसीले धेरै आगामी चलचित्र गर्दाखेरि धेरै सोच्नुपर्ने देखिन्छ।
Hello America.
हरेक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय नारी दिवस भनेर मनाउँदै आइरहेका छन् विश्वभरिका महिलाहरूले। यसै क्रममा अमेरिकामा पनि विभिन्न सङ्घ संस्थाहरूले 113औं अन्तर्राष्ट्रिय नारी दिवस धुमधामका साथ विविध कार्यक्रमसहित मनाइरहेका छन्। यो वर्षको अन्तर्राष्ट्रिय नारी दिवसको स्लोगन रहेको छ इम्ब्रास इक्विटी। पक्कै पनि हामीले विभिन्न वर्षहरूमा विभिन्न फरक स्लोगनहरू राखेको पाउँछौँ। महिलाको विषयमा अलिकति कुरा राख्नु पर्दा महिलाले जहिले पनि समानताको आवाज उठाइरहेको हुन्छ। विश्वको एउटा डाटाले महिलाहरू पुरुषको दाँजोमा अझै पनि पुग्न सकेको अवस्था छैन। अहिले एक दुईजना अथवा केही महिलाहरू अगाडि पुगे तापनि पुरुषको दाँजोमा अझै पनि महिला पुगिसकेको अवस्थामा छैन। त्यसै क्रममा महिलाहरू अबको दिनमा मलाई के लाग्छ भने महिला अबको दिनहरूमा महिला हामी अब कहाँ पुग्यौँ, अब कति अगाडि पुग्नुपर्ने छ भनेर सोच्ने बेला आएको छ। र केही समय अगाडि सहभागिताको कुराहरू थियो हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा महिला अगाडि बढ्नुपर्छ र महिलाको सहभागिता हुनुपर्छ भनेर महिलाहरूले आवाज उठाइरहेको छ। अबको दिन भनेको सहभागिता मात्र भएर हुँदैन, निर्णायक तहमा सहभागिता र अर्थपूर्ण सहभागिताको महिलाहरूले खोजी गर्ने बेला आएको छ। अब 113औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा म सबै संसारभरि रहेका दिदीबहिनीहरूलाई अबको सहभागिता मात्र नभएर अर्थपूर्ण सहभागिताको खोजी र हामी त्यो हिसाबले भूमिका निभाउनु पर्छ भनेर सबैजनालाई म आह्वान गर्न चाहन्छु र सबैजनालाई विश्वभरि रहेका सबै महिलाहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु अन्तर्राष्ट्रिय नारी दिवसको। अमेरिकाको विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले नारी दिवसलाई भव्यताका साथ मनाएको छ। गत मार्च 4 को दिन न्यू ह्याम्पसायरमा NRNA NCC ले पनि धुमधामका साथ नारी दिवस मनाएको थियो। यसैगरी न्युयोर्कको ज्याक्सन हाइटमा गिरिजाप्रसाद कोइराला फाउन्डेसन न्युयोर्क च्याप्टरले पनि धुमधामका साथ नारी दिवस मनाएको थियो।
अहिले ग्याल्बो लोसारको चाडबाडको समय पनि रहेको छ। लोसार अहिलेसम्म तीनटा लोसार हामीले मनाउने गरेको पाइन्छ नेपाली समुदायहरूमा। सोनाम लोसार, ग्याल्बो लोसार र तोमु लोसार। यो चाहिँ फरक फरक समयमा हुने गरेको पाइन्छ। केही समुदायहरूले ग्याल्बो लोसार मात्र मनाउँछ जुन अहिले चलिरहेको छ। केही समुदायले सोनाम लोसार मात्र मनाउँछ, त्यो जुन एक महिना अगाडि थियो, र गुरुङले तोमु लोसार भनेर मनाउँदै आइरहेका छन् भने केही समुदायले चाहिँ ग्याल्बो र सोनाम लोसार दुइटै मान्ने गरिन्छ। जस्तै मुगम समुदायले दुइटै लोसार मान्ने गरिन्छ। अहिले चाहिँ ग्याल्बो लोसारको समय छ। ग्याल्बो लोसारको धुमधामका साथ न्युयोर्कमा पनि विभिन्न ठाउँमा विविध कार्यक्रमहरू भइरहेको छ। प्रस्तुत छ उक्त कार्यक्रमको झलकहरू।
ह्याप्पी ग्याल्पो लोसार है। सबैजनाले पाहुना महानुभावहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैजनालाई happy Losar.
Happy Gyalpo Losar to everybody and have a good evening. Bye.
I'm Lama and happy Losar to everyone.
New York, and on behalf of myself, Happy New Year.
र उपस्थित डिस्टिङ्ग्विस्ड गेस्ट र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण ग्याल्सुम्दा समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिल्डको तर्फबाट लोसार टासी देलेक।
के ग्याल्सुम्दो समाजले आज जुन कार्यक्रमको आयोजना गरेर तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक ठाउँमा ल्याउने जुन जमर्को गर्नुभएको छ, त्यसको लागि म ग्याल्सुम्दो समाज समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
त्यस्तै गरी अनिल सङ्ग्रौलाजीले नै न्यू ह्याम्पसायरमा एउटा भिडियो सामग्री तयार पार्नु भएको छ। प्रस्तुत छ उक्त सामग्री।
भवन्तु। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिपद्नामि रक्षमाचलमाचलः। ल होइन, आज दिनभरिको पुजारी हुनु। सदा वसत वैकुण्ठं सदा दर्शन केशव त्र्यायुखं जदेवे त्र्यायुखं तन्नोऽस्तु त्र्यायुखं मह। स्वस्ति प्रजाभ्यं परिपालयन्तं, स्वस्ति प्रजाभ्यं परिपालयन्तं न्यायेन मार्गेण मही महिंसा गोब्राह्मणेभ्यो शुभमग्नेः कशपशपुत्र्यायुखं जदेवे त्र्यायुखं तन्नोऽस्तु त्र्यायुखं मह। सदा दर्शन केशव सदा प्राप्तिलोक
विकेन्ड भएको भएदेखि चाहिँ हामी एउटै टाइममा आउँथ्यौँ, त्यही कारण अब एउटै आउन सकेको छैनौँ। अब यी हाम्रो यो यहाँ साइड हिरो चाहिँ अहिलेसम्म यो आजको साइड हिरो हो। बस्नु बस्नु
कहाँ हो नि, म गला आएकै रहेछु, थुप्रै मान्छे आएर।
हो नि, फोटोग्राफी नै हो नि।
ये पृष्ठे अधिरोचने दिवः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्ति।
हो ल
हरि ओम। आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा। पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः।
ल घुमाइदिनु ल घुमाइदिनु।
पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। ओम जय जगदीश हरे मनको थाल मनोहर प्रेम प्रभु प्रेम रूप भाति भाव कपूर भाव। जातो दैत्यपदरथाय क्षेत्राय पालनाय च तस्मै देवाय सत्याय सर्वाय महात्मने।
हामी जहाँ भए पनि आफ्नो संस्कृति नबिर्सौँ। यति भन्दै अब तपाईँहरूबाट बिदा हुन चाहन्छु। हेलो अमेरिका हेर्नलाई नबिर्सिनु होला।
खड्ग बोहरा गर्जुवा र तारा श्रीषको स्वर रहेको गीत चरी है बस्यौ नामको गीतलाई हालै निर्माता निर्देशक राजु केसीको निर्देशन र सुनिल छेत्रीको कोरियोग्राफीमा काठमाडौँको बालाजु नजिक धर्मस्थलीमा भव्यताका साथ छायाङ्कन सम्पन्न भएको छ। गण्डकी अञ्चलमा रहेका गुरुङ मगरहरू लाहुरे जाँदा गाइने परम्पराको यस गीत मार्फत गण्डकी क्षेत्रको लोक भाकालाई विश्वसामु छरिएर रहेका नेपालीहरूमाझ लैजाने उद्देश्य रही निर्माण गरिएको यो गीतमा चर्चित नेपाली चलचित्र नायिका केकी अधिकारी र हाल अमेरिकालाई कर्मभूमि बनाइरहेका कलाकार राहुल केसीले अभिनय गरेका छन्।
फेरि पनि नमस्ते हेलो अमेरिकाको स्टार अफ the day सेगमेन्टमा यहाँलाई स्वागत छ। तपाईहरूलाई अवगत भएकै कुरा हो, स्टार अफ the day सेगमेन्टमा हामीले विभिन्न कला क्षेत्रको पनि विभिन्न विधामा रहनुभएका व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यो सेगमेन्टमा पनि हामीले यस्तो व्यक्तित्वलाई हामीले प्रस्तुत गर्न गइरहेको छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त। उहाँ हुनुहुन्थ्यो पाण्डव, नागबेली, काँडेतार लगायतका दर्जनौं चलचित्रमा अभिनय गरिसक्नुभएका नायिका, मोडल, निर्मात्री, समाजसेवी, राजनीतिक कर्मी एवं नेपाल चलचित्र कलाकार सङ्घ युकेका अध्यक्ष रोमेन लिम्बू।
हेलो अमेरिका हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल चलचित्र कलाकार सङ्घ युकेकी अध्यक्ष कलाकार रोमेन लिम्बूको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो जन्मस्थान झापामा हो। मेरो बाल्य अवस्था मेरो बाजे र बोजूसँग बित्यो, कारण मेरो बाबा आमाहरू हङकङमा रहनु भएकोले गर्दाखेरि एकदम राम्रो तरिकाले बितेको थियो। मेरो बाल्य अवस्थामै मैले यस कला क्षेत्रमा चाहिँ प्रवेश गरेकी हुँ र मेरो पहिलो चलचित्र भनेको पाण्डव हो र त्योभन्दा अगाडि मैले एउटा भिडियोमा पनि गरेको थिएँ, भिडियो मुभीमा अर्को जुनीमा। मैले ठुलो पर्दाको चाहिँ करिब करिब मैले 5-6 वटा गरेकी छु र कतिवटा चाहिँ एक दुईवटा जति चाहिँ प्रदर्शनमा आएन र मैले म्युजिक भिडियो पनि त्यस्तै 5-6 वटा। मैले चलचित्र क्षेत्रमा निरन्तरता दिन नपाए तापनि मैले एउटा मौका पाएको थिएँ चलचित्र बनाउने। नागबेलीमा चाहिँ मैले निर्मात्रीको रूपमा काम गरेको थिएँ र त्यति बेला मलाई एउटा बिर्सिन नसक्ने पल याद आउँछ। जब मैले नागबेली बनाउँदाखेरि चाहिँ म 23 वर्षको मात्र थिएँ र त्यति बेला मलाई एउटा निर्मात्रीले गर्नुपर्ने भूमिकाहरू धेरै भारहरू परेको अवस्था थियो। मैले एउटा सानो चिजलाई वास्ता गरिरहेको थिइनँ, त्यो चाहिँ मेरो एउटा कपडा लाउने अवस्थामा होइन, किनभने मैले चाहिँ एकदम सानो केटाकेटी जस्तो चाहिँ लुगा लाउँथेँ। तर मलाई त्यति बेला मलाई मेरो माइती गोविन्द राई यस फिल्मको डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले मलाई चाहिँ साडी चोलो आफै लगाइदिनु भयो अनि यत्रो टिका लगाइदिनु भयो मलाई हुन्थ्यो। अनि त्यहाँदेखि कपाल माथि बाँधिदिनु हुन्थ्यो र मलाई र अहिलेसम्म मैले उहाँले दिनुभएको यो कपडाप्रतिको चाहिँ अहिलेसम्म पनि मैले फलो गरिरहेको छु र त्यो पल चाहिँ मेरो लागि चाहिँ कला क्षेत्रमा छिर्दै गर्दाखेरि चाहिँ कहिले पनि म भुल्न सक्दिनँ।
नागबेली हो मान्छेको चोला, आजै नाचौँ भोलि लौजे होला। नागबेली हो मान्छेको चोला, आजै नाचौँ भोलि लौजे होला।
सबैभन्दा अगाडि त हाम्रो परिवार हो। परिवारलाई हामी म्यानेज गरिसकेपछि मात्रै हामी सङ्घ संस्थामा जानुपर्छ र मलाई जुन एउटा वातावरण दिनुभयो परिवारले, मेरो बोजू मेरो आमाले दिइरहनु भएको छ मेरो सानो बच्चा हुँदै गर्दाखेरि पनि, र मैले परिवारले मलाई दिनुभएको र मैले परिवारप्रति गरेको मेरो उत्तरदायित्वले गर्दाखेरि चाहिँ मैले मजाले सामाजिक संस्थामा मैले काम गर्न पाइरहेको छु र म आफू चलचित्र जगतमा मात्रै नभएर, सामाजिक संस्थामा मात्रै नभएर म राजनीतिक क्षेत्रमा पनि लागेको छु र मलाई एकदम खुसी पनि मैले फिल गर्छु। म एउटा पेसागत रूपमा डेन्टल नर्स हुँ। मैले दैनिकै काम गरिरहेको छु र त्यसबाट बचेको समयमा मैले सङ्घ संस्थामा काम गरिरहेको छु। चलचित्र कलाकार सङ्घ युकेको अध्यक्षको रूपमा काम गरिरहेको छु। त्यसै गरी सामाजिक अरू सङ्घ संस्थामा पनि म आबद्ध छु र त्यसै गरी म राजनीतिक क्षेत्रमा पनि नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति बेलायतको महामन्त्रीको रूपमा म काम गरिरहेको छु। म चाहिँ जीवनलाई चाहिँ एउटा राम्रो फुलको रूपमा कम्पेयर गर्न चाहन्छु, किन भन्दाखेरि चाहिँ जसरी एउटा फुल चाहिँ फुलिसकेपछि फक्रिन्छ, झर्ने समय आउँछ, त्यसै गरिकन हाम्रो जीवन पनि हामीले जन्म लिइसकेपछि एक दिन त मर्नुपर्छ। तर तिमीले जीवन यात्रा गर्दै गर्दाखेरि त्यो पलमा तिमीले राम्रो बनाउने कि नराम्रो बनाउने हुन्छ त्यो हातमा छ, तपाईँहरूकै हातमा छ। त्यसले गर्दाखेरि म चाहिँ जीवनलाई एउटा राम्रो फुलको रूपमा चाहिँ कम्पेयर गर्न चाहन्छु। नेपालको अहिले राजनीतिक वर्तमान अवस्था हेर्दाखेरि देशमा आर्थिक मन्दी देखिएको छ र यसरी नै आगामी दिनमा पनि आर्थिक मन्दी हुँदै गयो भने नेपालले ठुलोभन्दा ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउँछ। त्यसैले सम्पूर्ण नेताज्यू र सम्पूर्ण राजनीतिज्ञहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो स्वार्थको लागि मात्र नभएर तपाईँले राष्ट्र र जनताको लागि तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। म यही भन्न चाहन्छु। अन्त्यमा हेलो अमेरिका हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। र म आफू बेलायतमा भएकै कारणले र नेपाली चलचित्र कलाकार सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ मैले यहाँको चलचित्र जगतको केही भन्नुपर्ने अवस्था हुन्छ र नेपाली चलचित्र जगत धेरै अगाडि बढिसकेको छ। हामीले कतिपय कुराहरू चाहिँ एउटा नियममा पनि ल्याउने कोसिस गरेका छौँ र म आफू एउटा चलचित्र क्षेत्रमा मात्र नभएर सामाजिक संस्था र राजनीतिमा लागेको कारणले गर्दाखेरि म नेपालको राजनीतिज्ञहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो एउटा सुशासनको ख्याल गरिदिनु होला भन्दै यस हेलो अमेरिकाका सम्पूर्ण परिवारहरू र हाम्रो डाइरेक्टर किशोर लिम्बू दाईलाई धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
Hey, this is Daddy. Daddy from New York City, man. विदेशीको व्यथा यहाँ कसले बुझ्छ र? पहिले पनि मैले भनेको थिएँ, खोइ के भयो, सपना सबै उडी गयो। आज भोलि भन्दा भन्दै वर्ष दिन बित्यो, टुङ्गो छैन खाने बस्ने यताउति हिँड्यो। ल्यापटप आइप्याड झनै लाग्छ राम्रो, तिमीलाई भन्दा पनि धेरै काम लाग्छ हाम्रो। नोट चाहियो, कोट चाहियो, सुत्ने बेलामा सिगरेट चाहियो, पब चाहियो, डिस्को चाहियो, म्यानहाटन सिटी आइयो। एक दिन काम खोज्न पनि गएको, जाडोको बेला एक ब्याग पनि लाएको, हिउँ माथि कन्भर्स सुजले टेक्ने भएको, चिप्लिएर खुट्टा भाँच्दा दुःख मैले पाएको। घाँस छैन, बाँस छैन, जिन्दगीको आश छैन, काम छैन, काज छैन, खाने बेलामा लाज छैन, कार छैन, ग्यास छैन, गोजीमा क्यास छैन, सुत छैन, भूत छैन, रमाइलो भोज छैन, रोलेक्स छैन, रेभन छैन, जिन्दगीमा मोज छैन, गुची छैन, एमके छैन, नाइकीको सुज छैन, आइफोन छैन, एयरबड छैन, एप्पलको म्याक छैन, टेस्ला छैन, बेन्टले छैन, लुई भुटानको ब्याग छैन। It's really boring man. सबैले भन्छन् पैसा पठाऊ, नोबडी नोज पैसाको बोर्ड त्यो कहाँ हुन्छ।
हामीले अमेरिका रहेर पनि यो व्यस्त समयको बावजुद केही समय, थोरै समय छुट्याएर यहाँहरूको मनोरञ्जनको निम्ति र यहाँहरूको जानकारीको निम्ति विभिन्न कार्यक्रमहरू, विभिन्न किसिमका व्यक्तित्वहरू ल्याएर कुराकानी गर्ने कार्यक्रम हेलो अमेरिका स्पेसल र जेबीजे इन्टरटेनमेन्टको ब्यानरमा रहेको हाम्रो कार्यक्रम, रेगुलर कार्यक्रम हेलो अमेरिका पनि यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले हेरिदिइराख्नु भएको छ, हाम्रो दुइटै च्यानललाई माया गरिदिइराख्नु भएको छ। यो दुइटै च्यानल हामी अमेरिकाको न्युयोर्कबाट नै सञ्चालन गरिरहेको यहाँहरूलाई पटक पटक जानकारी हुँदैछ, छँदैछ, तैपनि हामी गराउँदछौँ। हाम्रो च्यानललाई माया गरिदिनु होला, सेयर, सब्सक्राइब, लाइक र कमेन्ट्स पनि गरिदिनु होला र हामीभित्र रहेको कमी बेसीहरू हामी यहाँहरूलाई सधैँ भने जस्तो सुधार्दै यहाँहरूको सल्लाह सुझावलाई अनुसरण गर्दै लाने नै छौँ। र अहिले आएर न्युयोर्क आसपास, न्युजर्सी आसपासमा विभिन्न सङ्घ संस्था, सङ्गठन, व्यक्ति, व्यवसायहरूले हामीलाई चाहिँ एउटा एक किसिमको स्पोन्सर गर्ने र हामीलाई प्रायोजन गरिरहने कार्यक्रम पनि चलिरहेको छ। सम्पूर्ण प्रायोजक जेन ट्राभल लगायतका विभिन्न सम्पूर्ण प्रायोजकहरूलाई हामी हेलो अमेरिका तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र हामी भविष्यमा पनि यहाँहरू सँगसँगै यस्तो किसिमको कार्यक्रममा सँगसँगै रहनेछौँ, एकअर्काको हातमा हात र साथमा साथ मिलाएर अघि बढ्नेछौँ भन्ने कुराको जानकारी दिन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई यहाँहरूले नियमित हेरिदिइराख्नु भएको छ। सेयर, सब्सक्राइब, लाइक र कमेन्ट्स पनि गर्न नभुलिदिनु होला भन्दै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन ताम्साङ लिम्बू बिदा चाहन्छु। नमस्ते।
Hello America, hello America, hello America, hello America. I love America, we love America. Hello America, hello America.
चोटी पुग्ने रहर यो हो सपनाको संसार। ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार। हेलो अमेरिका, मानव अधिकार सबलाई नै बराबर हुने संसार। जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America.
नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.